पुर्ब मन्त्री ध्यान बहादुर राईको निवास। पक्का राणाकालीनहरू यसरी रहेछ नि त घरहरू त,
अँ है, अब यो बिरालो पनि कस्तो
झ्यालहरू अनि यो ढोकाहरू सेम इँटा यहीँ गरेको रहेछ यो।
ठ्याक्कै पानी पाउँछ होला।
त्यो जमानामा बनाएको घर अहिलेसम्म अधिकांश यस्तो घरहरू चाहिँ एकदम भग्नावश अवस्थामा भेटिँदो रहेछ।
भान्सा रहेछ।
सिँढी रहेछ यो माथि जाने, यसरी ठ्याक ठ्याक त्यो बेलाको निकै पोथी पो यहाँ त फुलबारी रहेछ
को हुनुहुन्छ भनेको कोही को थियो
हवेली। नमस्ते हजुर,
डाँडा शासनकालकै घर जस्तो छ त हौ।
कस्तो उहिलेको यो।
अनि तपाईँदेखि जन्मिनेहरूको तपाईँ छोरा कि नाति?
हो, म
यहाँ पनि थुप्रो रहेछ है कोठा त, एउटा रहेछ।
त्यो अब
पस्दा हुन्छ।
जुत्ता खोलेर हो कि
हुन्छ, होइन, हुन्छ, मैलै मैला छ यहाँ, जति सफा गरे पनि मैला।
यो त कस्तो गाडा पनि है यो,
अब
कति शीतल हो यो घर त।
कति झ्याले हो यहाँ हजुर?
खै कुनै होइन यहाँको
हेर यो उहिलेको यस्तो। अब यो यता कोठा
अहिले काठ बनाउनुको लागि काठहरू
हेर्नुहोस्, यता अर्को कोठा, ओहो यहाँ फेरि अर्को कोठा रहेछ। कोठै कोठा पो रहेछ त, तर परालहरू सबै छ।
नमस्ते हजुर, म चाहिँ महेन्द्र राई गाईघाटबाट आएको।
हजुर,
यता हाम्रो
मणिजी
मणि भाइ, हाम्रो चाहिँ गाईघाट घर।
यहाँबाट फेरि चढ्ने रहेछ,
अब तपाईँलाई नजिकबाट भन्दा म चाहिँ ध्रुवदेव राईको सालो,
यसरी गइँदो रहेछ। ल हेर्नुहोस्, पुर्ब मन्त्री ध्यान बहादुर राईको महल।
अम्बिका दिदी चाहिँ मेरो।
हाम्रो
अब यहाँ दुईवटा रहेछ,
राईको चाइनो भन्छ।
यहाँ फेरि कोठा। अहो कोठा कति हो कति, ओहो ल। अब यहाँ फेरि ठुलो रहेछ। ल यो काठहरू अझै पनि नयाँ छ, के गर्नु अब यस्तै हो, एक पुस्तै। यहाँ फेरि यहाँ त पुरा आगो पनि फुकेको छ। ल इतिहास है। अब यो अर्को, यो कति तला, 3 तलामा आयौँ होइन हामी।
हजुर,
तिन तला हो।
यहाँ फेरि यता ल कोठा धेरै छ। अब यो उहिलेको हेर्नु, काठहरू अझै पनि राम्रो छ नि त।
एकदम ठिक। यो
यो चाहिँ अन्तिम रहेछ।
यस्तो त्यो बेलाको घर
ल अझै पनि मकैहरू राख्नु भएको रहेछ। ल हेर्नुहोस्,
ल यसलाई चाहिँ एकदम
ल
राम्रो बनाउनुपर्छ।
काठहरू जम्मै लगाएको।
के छ त अब तपाईँहरूको भन्नै, तपाईँहरूको कमेन्ट।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
म अहिले यहीँ
ए यहीँ बस्दैन।
काठमाडौँ हुनु भोलि आउँदै
माझ किराँतको दरबारहरू यो अवस्थामा छ अहिले।
देवान सिंह, कान्छो सङ्ग्राम सिंहको छोरा चाहिँ
ए सङ्ग्राम सिंह, ए सङ्ग्राम सिंहको पूर्व
सम्राट सिंह देवन सिंह।
सभापति।
सभापति।
हजुर,
ए ल एकदम खुसी लाग्यो, पूर्व सङ्ग्राम सिंह हो नि त। छोरो राम्रोसँग भेट्नु भयो, खुसी लाग्यो। फेरि पनि हात मिलाउनु। मेरो बाउको चाहिँ तिनजना नारद मुनिको
अब यो 1 2
तल आउनुहोस्, तल फोटो खिच्नु।
3
तल यहीँ बस क्या।
4 14, यहाँदेखि माथि रहेछ फेरि होइन तपाईँहरूको, 14 15 19वटा कोठा छ यो घरभित्र।
होइन।
कोठा एकदम ठुल्ठुलो। यस्तो घरहरू आज आफ्ना पुर्खाले बनाएर एउटा ऐतिहासिक रचेको एउटा पहिचान बोकेको घरहरूको अवस्था, पुर्खाले बनाएको घरहरूलाई स्याहार समार गर्न अलिक अपुग भएको रहेछ।
त्यो बेलाको घर 20वटा रहेछ कोठाहरू, 19 पुरा थियो, त्यो एउटा फेरि रहेछ।